Good morning everybody. आज चाहिँ म भाइ बहिनीहरूलाई क्लास 12 को कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ सब्जेक्टको कुनै एउटा च्याप्टर कसरी सल्भ गर्ने भन्ने सिकाउन गइरहेको छु। र आज मैले लिएको छु क्लास 12 हैन, कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ सब्जेक्टमा है त, कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्ट। ल, यो सब्जेक्टमा आज फाइनल एकाउन्ट कसरी प्रिपेयर गर्ने, फाइनल एकाउन्ट गर्दाखेरि हामीले के के गर्नुपर्छ र त्यसलाई कसरी हामी एक्जाममा छिटो छरितो किसिमले, टाइम सेभिङ हुने किसिमले र सकेसम्म नबिग्रियोस् हैन, 100% राइट कसरी चाहिँ बनाउने भन्ने कुरा भाइ बहिनीहरूलाई सिकाउन गइरहेको छु।
बक्नु बक्नु बक्नु, अझै भिडियो सकेको छैन नि। यदि तपाईँ 12 को एकाउन्ट फिजिक्स तयारी गर्दै हुनुहुन्छ भने तपाईँ सही ठाउँमा आउनु भएको छ। हामी कहाँ 12 को एकाउन्ट र फिजिक्सको अनलाइन क्लास साथै एसईई को म्याथको अनलाइन क्लासको पनि सुविधा रहेको छ। त्यो पनि यही पुस 27 गतेबाट। ढिला नगर्नुहोला। साथै पहिलो 50 विद्यार्थीहरूलाई 50% डिस्काउन्टको पनि सुविधा रहेको छ। Please do share with your friend and family.
र जस्तै अब यो आयो कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङमा है, फाइनल अकाउन्ट भन्ने टपिक छ है त। Final account, it is a statement which is prepared at the end of fiscal year or any calendar year, yes, but by summarizing whole financial transactions during the year, हैन। कुनै पनि अर्गनाइजेसनले वर्षभरि गरेका फिनान्सियल ट्रान्जेक्सन्सहरू के के हो त, फिनान्सियल ट्रान्जेक्सन्सहरूलाई लिएर तयार पारिने अन्तिममा है, ल कुनै पनि वर्ष समय पिरियडको लास्टमा तयार पारिने स्टेटमेन्टलाई हामी के भन्छौँ, फिनान्सियल स्टेटमेन्ट भनेर भन्छौँ। र फिनान्सियल स्टेटमेन्टभित्र है इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट हैन, statement of retained earning, trading account, PL account, PL appropriation account, balance sheet यिनीहरू पर्दछ। र जसमध्ये आज म फाइनल एकाउन्ट अर्थात् ट्रेडिङ, पिएल, पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिट बनाउने तरिका कसरी बनाउँदा छिटो छरितो किसिमले बनाउन सकिन्छ त्यो चाहिँ म सिकाउन गइरहेको छु है त। ओके, हेरौँ है त। यसभित्र number 1 trading account, 2 profit and loss account, 3 profit and loss appropriation account र लास्ट नेक्स्ट ब्यालेन्स सिट। र हामीलाई एक्जाममा यी चारवटा मध्ये कुनै दुईटा, either these two, 1 and 2 or 2 and 3 or 3 and 4, any one combination, any one group can be asked in the examination. 1 and 2 means trading account and PL account. 2 and 3 means PL account and PL appropriation account, and 3 and 4 means PL appropriation account and balance sheet. किन यसरी सोध्छ भने यो 1 र 2 ट्रेडिङ एन्ड पिएल एकाउन्ट यिनीहरू इन्टरकनेक्टेड हुन्छ, किनभने ट्रेडिङ एकाउन्टबाट आइटम ट्रान्सफर भएर कहाँ आउँछ, पिएलमा आउँछ। पिएल र PL appropriation they are interconnected.
पिएलबाट हामी के बनाउँछौँ? PL appropriation. र त्यसै गरी पिएल एप्रोप्रिएसनबाट इन पिएल एप्रोप्रिएसन सकेपछि के बनाइन्छ? Balance sheet. त्यसैले हामीलाई कि त 1 र 2, कि 2 र 3, कि 3 र 4 सोध्छ एक्जाममा। जम्मा 5 मार्क्सको, 5 मार्क्सको सोध्छ है त। ओके, अब यस बनाउनुभन्दा अगाडि हामी फर्मेट कसरी तयार गर्ने अथवा यसको सजिलो उपाय के हो त्यो कुरा म बताउँछु है त। जस्तै सबभन्दा पहिला भाइ बहिनीहरू फर्मेट तयार गरौँ। फर्मेटमा हामी म तिनटै चारैवटाको फर्मेट यहाँनिर म सिकाउँछु। पहिला फर्मेट क्लियर गर्छौँ अनि क्वेसनमा जान्छौँ। फर्स्टमा त म त्यो चारैवटाको सिकाउँछु है त। पहिला होल कम्प्लिट फाइनल एकाउन्टको सिकौँ त्यसको बारेमा, र त्यस पछाडि कुनै एउटा प्रब्लम ल्याउँला एक्जामको क्वेसन लिएर है त। ओके, सबैभन्दा पहिला हामी यो पेज है, यो चाहिँ सपोज तिम्रो यो पेज भयो, ल this one side है, page number 1, page number 2। Okay, same side बनाउने है त, पेज 1 अनि पेज 2 सेम साइड है, ताकि पन्ना पल्टाउन नपरोस्। अब यो साइडमा यसरी अब हामी के गर्छौँ, फर्मेट पहिला ड्र गर्छौँ। हेर्ने है, पहिला फर्मेट ड्र गरौँ। यसरी यो फर्मेट ड्र भयो, यो डेबिट यो क्रेडिट है। अब हेरौँ ट्रेडिङ एकाउन्टमा म्याक्सिमम चढ्ने आइटम हुन त निकै हुन्छ, तर एक्जाममा चाहिँ हामीलाई 5-6 वटा भन्दा बढी आइटम दिएको हुँदैन, त्यो पनि बढी हुन्छ। त्यसैले पहिला माथिबाट हामी के गरौँ, ट्रेडिङ एकाउन्टको लागि 5-6 लाइन जति छोडिदिउँ र यसरी यसलाई क्लोज गरौँ हेर्ने है। यो चाहिँ ट्रेडिङ एकाउन्टको लागि हामीले रेडी गऱ्यौँ। के कुन एकाउन्ट, यो ट्रेडिङ एकाउन्टको लागि हामीले क्लियर गऱ्यौँ, राइट। अब तलबाट चाहिँ बटम लाइन है, यो बटम लाइनबाट यसलाई पनि यसरी हामी क्लोज गरौँ, यो पनि यसरी क्लोज भयो। त्यस पछाडि अनि मुनिबाट 4 लाइन जति छोडेर त्योभन्दा माथि फेरि के गरौँ, क्लोज गरिदिउँ यसरी। अब हामीसँग 3 भाग भयो, यो ट्रेडिङ एकाउन्ट भयो, तलको profit and loss appropriation account भयो र यो चाहिँ प्रफिट एन्ड लस एकाउन्ट हेर्ने है। अब त्यसमा यो तिनटै एकाउन्ट बनाउनु छ भने केही आइटमहरू हामीलाई कम्पलसरी दिएकै हुन्छ नर्मली, जस्तै ट्रेडिङ एकाउन्टमा जाने ओपनिङ स्टक, पर्चेज होइन, सेल्स, क्लोजिङ स्टक यिनीहरू हुनसक्छ। होइन 100% कहिलेकाहीँ नदिन सक्छ, तर म्याक्सिमम् ती आइटमहरू दिएको हुन्छ। त्यसैले हामी बनाउनुभन्दा अगाडि के गर्छौँ, बनाउनुभन्दा अगाडि केही कमन आइटमहरू लेखिदिन्छौँ, केही फरक पर्दैन। जस्तै to opening stock, to opening stock, to purchase हेरौँ है, टु पर्चेज त कमन हुन्छ होइन, wages, carriage, factory expenses, power, fuel, manufacturing, direct indirect expenses, यो त छँदैछ। हामीलाई अब पहिला त आइटम थाहा पाउनु, म त्योभन्दा पनि कसरी बनाउने, कसरी अन्डरस्ट्यान्डेबल बनाउने, दिमागमा कसरी राख्ने अथवा हामीले बुझ्ने कि कसरी बनाउने भन्ने चाहिँ म सिकाउन गइरहेको छु है। प्रब्लम सल्भ गर्दाखेरि अथवा फर्मेट बनाउने भन्ने कुरा सेकेन्ड पार्ट है। हामीलाई जब फर्मेट आउँछ, फर्मेट हामी क्लियर छौँ भने चाहिँ कसरी how to solve it quick and correct, त्यो चाहिँ म सिकाउन गइरहेको छु। अब क्रेडिटपट्टि बाई भनौँ न, पहिला क्लोजिङ स्टकै लेखिदिउँ, केही फरक परेन।
बाई क्लोजिङ स्टक अनि बाई सेल्स। मैले सेल्स किन मुनि लेखेँ भने इनकेस कहिलेकाहीँ हामीसँग सेल्स रिटर्न दिन सक्छ, सेल्स रिटर्न दियो भने घटाउनको लागि यो मैले तल लेखिदिएको हो। ठिक छ, ओके। अब ट्रेडिङ एकाउन्टबाट आउँछ। ट्रेडिङ एकाउन्टको resulting value of trading account is gross profit, which is debited balance now and then transfer to credit side of PL account. This is by gross profit BD. यो चाहिँ यहाँबाट आएको है, यो ट्रेडिङ एकाउन्टबाट आयो। त्यसरी फेरि अब एक्सपेन्सेसहरू यहाँ हुन्छ, थाहा छ नि हामीलाई कुन कुन एक्सपेन्सेस हुन्छ एक्जाम, त्यसले गर्दा यसलाई छोडिदिने। यहाँ other than sales any receipt त्यो क्रेडिट हुन्छ, त्यो पनि पछि आउँछ। र यो चाहिँ भयो पिएल एप्रोप्रिएसन एकाउन्ट। यसको स्टार्टिङ हामीलाई दिएको हुन्छ यो बाई ब्यालेन्स बिडी, यो चाहिँ previous years profit, yes, accumulated profit up to previous year. यति गरेपछि हाम्रो के भयो, यो ट्रेडिङ पिएल र पिएल एप्रोप्रिएसनको फर्मेट भयो। अब हामी अर्को पेजमा ब्यालेन्स सिट, यो हैन, यहाँनिर मैले यो ट्रेडिङ है, यो trading profit and loss and profit and loss appropriation account है, यो भयो भने अब आउँछ यहाँनिर ब्यालेन्स सिट। यो ब्यालेन्स सिट यसलाई पनि हामी पहिला के गरौँ, फर्मेट क्लियर गरौँ है त। यो फर्मेट भयो, यो है, this is format, it is liability and equity, this is amount, it is assets, it is amount. अब यसलाई पनि हामी हेडिङ लेखिदिन्छौँ फर्स्टमा है त। अब हेडिङ सबभन्दा पहिला के आयो, लायबिलिटिजपट्टि सेयर क्यापिटल, सेयर क्यापिटल हामीले यसमा 4 लाइन छोडेर छोडिदिँदा हुन्छ। त्यसरी आउँछ यो 4 लाइन स्पेस छोड्ने है, स्पेस छोड्ने, यो 4 लाइन स्पेस छोड्ने। त्यसरी reserve and surplus, reserve and surplus, यसको लागि तिमीले 3 लाइन जति छोडिदेऊ, 3 लाइन स्पेस छोडिदिने। त्यसरी आउँछ सेक्युर्ड लोन, सेक्युर्ड लोन, यसमा 2 लाइन स्पेस छोडिदिउँ। त्यसरी आउँछ अनसेक्युर्ड लोन, यसमा पनि 2 लाइन स्पेस छोडिदिउँ। त्यसबाट आउँछ करेन्ट ल्याबिलिटी, यो अलि बढी दिएको हुनसक्छ, म्याक्सिमम 5-6 लाइन छोडिदिउँ, इनफ हुन्छ, 6 लाइन जति छोडिदिउँ। त्यस पछाडि आउँछ प्रोभिजन है, यो लास्ट हेडिङ प्रोभिजन है। ल त्यसरी अब आउँछ एसेट साइडमा है। First of all fixed asset, यसमा 6 लाइन जति छ म्याक्सिमम हामीलाई तिनवटा देला फिक्स एसेट डिप्रिसिएसन सहित होइन, डिप्रिसिएसन घटाउनु पऱ्यो भने 3 दुना 6 लाइन इनफ हुन्छ, 6 लाइन छोडिदिउँ। त्यसबाट आउँछ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टलाई एक लाइन छोडे हुन्छ इन्भेस्टमेन्टको लागि। त्यसबाट आउँछ loan and advance, loan and advance, यसको लागि 2 लाइन छोडिदिए इनफ हुन्छ। त्यसबाट आउँछ करेन्ट एसेट, करेन्ट एसेट्स हो। अब यसमा बढी हुन्छ, त्यसैले यसमा 6-7 लाइन छोडिदिने होइन है, लाइन स्पेस छोडिदिउँ। त्यस पछाडि आउँछ miscellaneous expenses, miscellaneous expenses, sorry, okay. यति गरेपछि हाम्रो फर्मेट क्लियर भयो नि है। हामीसँग दुईटै फर्मेट भयो। पेजको एक साइड, जस्तै मैले बताउन खोजेको यो हाम्रो नोटबुक भयो भने, यो नोटबुक हो भने सेम साइड ए यस्तो गर्ने, यो साइडपट्टि profit and loss, trading profit and loss अनि पिएल एप्रोप्रिएसन बनाऊ, यो साइडमा ब्यालेन्स सिट बनाऊ। दुइटै फर्मेट रेडी गरौँ। फर्स्टमा हामीलाई 2 मिनट 3 मिनट समय लाग्ला है। यति बनाउन अल्छी नगर्ने, ताकि हामीलाई पछि गएर धेरै सजिलो फिल हुन्छ। यति गरेपछि अब हामी हाम्रो क्वेसन चाहिँ ट्रायल ब्यालेन्स र एडजस्टमेन्ट दिएको हुन्छ। के के दिएको हुन्छ? ट्रायल ब्यालेन्स र एडजस्टमेन्ट हो। अब हामी के हेर्छौँ, एडजस्टमेन्टमा कुन कुन आइटम छ त? किनभने हामीलाई के हुन्छ भने तिमीलाई क्वेसन सल्भ गर्न नआएर बिग्रिने भन्दा पनि आइटम मिसिङ भएर चाहिँ बिग्रिन सक्छ। किन थाहा छ हामीलाई स्यालेरी पिएलमा चढ्छ, वेजेस ट्रेडिङमा चढ्छ भन्ने थाहा छ हामीलाई, आउटस्ट्यान्डिङ जोड्नुपर्छ, प्रिपेड घटाउनुपर्छ भन्ने पनि थाहा छ। एडजस्टमेन्टको आइटम्स एडिसनल इन्फर्मेसनमा तल दिएको आइटम्स दुई ठाउँमा चढ्छ भन्ने पनि थाहा छ। तर थाहा हुँदा हुँदै पनि बिग्रिन्छ। त्यो बिग्रिनुमा दुईटा कारण छ। एउटा कन्फिडेन्स नहुनु, हामी जति नै गरे पनि मिल्दैन, बिग्रिहाल्छ भनेर कन्फिडेन्स लुज छ हाम्रो। होइन, हामीले मिलाउँछौँ, म मिलाउँछु, मैले सक्छु, यो पनि हामी जस्तै विद्यार्थीले, हामी जस्तै मान्छेले गर्ने हो भन्ने किसिमले अलिकति कन्फिडेन्स लिएर गरौँ, मिल्छ। र अर्को बिग्रिने सम्भावना भनेको हामीले एउटा आइटम, कुनै पनि आइटम हेर्दाखेरि तलदेखि माथिसम्म इन्फर्मेसन है, ट्रायल ब्यालेन्स, एडजस्टमेन्ट, हामी ट्रेडिङ एकाउन्टमा यो यो चढ्छ छ कि छैन भनेर तलदेखि माथि हेर्छौँ, बल्ल बल्ल तल भेट्छौँ, टक्कर राख्छौँ, फेरि पिएल हेर्छौँ। त्यसो होइन। अब हामी के हेर्छौँ, एकचोटि एउटा आइटम एकैचोटि मात्रै हेर्ने, धेरैचोटि हेर्नै पर्दैन। त्यसले गर्दा आइटम मिस हुने सम्भावना के हुन्छ, जिरो हुन्छ। त्यति गरेपछि हामी हिसाब गरेर हेरौँ, 100% हाम्रो सल्युसन मिल्छ। अब मैले के भने, after preparing this format and then see the question. क्वेसनमा हामीलाई generally trial balance and additional information are provided to us है। त्यसैले पहिला एडजस्टमेन्टको आइटम लाइक क्लोजिङ स्टक होला, आउटस्ट्यान्डिङ एक्सपेन्सेस होला, प्रिपेड एक्सपेन्सेस होला, अनअर्न इन्कम होला, propose dividend, transfer to reserve, यिनीहरू त हुन्छ एडजस्टमेन्टमा। त्यसैले अब तल हेर्ने र रिलेटेड आइटम हुन्छ नि माथि, जस्तै स्यालेरी आउटस्ट्यान्डिङ छ तल, तल स्यालेरी आउटस्ट्यान्डिङ छ, माथि स्यालेरी छ भने त्यो स्यालेरीमा त एडजस्ट गर्नु पर्यो। भनेपछि अब यो स्यालेरीको बारेमा तल छ है भनेर हाम्रो दिमागमा राख्नको लागि के गर्ने, माथि सानो पोइन्ट लगाइदिउँ, टिक लगाइदिउँ, ताकि तल त्यो आइटम छ भनेर, जस्तो स्यालेरीमा लगाइदिउँ। अब हामी के गर्छौँ, स्यालेरी हेर्ने बित्तिकै पोइन्टेड देख्छौँ हामी, त्यो पोइन्टेड हुने बित्तिकै हामीलाई के थाहा हुन्छ, तल पनि छ भन्ने थाहा हुन्छ। भनेपछि तल हेर्छौँ हामी। जुन जुन आइटममा पोइन्ट छैन त्यसलाई हामी डाइरेक्ट के गर्छौँ, हाम्रो फर्मेटमा चढाउँछौँ है त। त्यसैले अब तल एडजस्टमेन्टमा दिएको आइटमहरू हेर्ने र माथि ट्रायल ब्यालेन्समा कुन कुन रिलेटेड छ त, त्यो रिलेटेड आइटमलाई के गर्ने, मार्किङ गर्ने। त्यस पछाडि अनि हामी अब सुरु गर्छौँ। फर्स्ट आइटम के छ, एनिथिङ होस् न, ल स्यालेरी होस्, स्यालेरी कहाँ चढ्छ? पिएलमा। पिएलमा टु लेख्छौँ। अब मार्किङ गरेको छैन भने डाइरेक्ट यहाँ लेख्छौँ, सपोज टु स्यालेरी डाइरेक्ट, ए ल मानौ 10,000। नेक्स्ट आइटम हेर्ने, अब सकियो त स्यालेरी, अब हामीले हेर्नु पर्ने। सपोज पर्चेज छ, already we have prepare this, we have written here for purchase. Okay, 1 lakh छ, यो 1 लाख यहाँनिर हामी यसरी लेख्छौँ 1 लाख। नेक्स्ट वेजेस रहेछ, वेजेस पनि यहीँ आउँछ है, टु वेजेस, ए ल सपोज 20,000। यस, सपोज अब आयो cash, cash is current asset, यहाँ क्यास करेन्ट एसेटमा छ, हेरौँ है त। यहाँ आयो भने क्यास ल 40,000 क्यास, ठिक छ। ल अब यसरी हामीले दिएको आइटम जहाँ जहाँ त्यो रिलेटेड हो त्यहाँनिर हामी के गर्छौँ, चढाउँछौँ, राइट। अब जस्तो डेप्टर आयो, डेप्टर पनि करेन्ट एसेट भयो। अब सपोज this debtor, suppose डेप्टर्सको information तल रहेछ ब्याड डेप्ट अथवा प्रोभिजन फर डाउटफुल डेप्ट, त्यसो भने तल हेर्नु पर्यो, तल दिएको छ भने चाहिँ त्यसलाई के गर्ने, एडजस्टमेन्टमा लेख्ने। सपोज यहाँनिर 50,000 रहेछ, कति रहेछ, 50,000 हो। अब तल दिएको छ भने तलको आइटमबाट यहाँ एडलेस गर्ने र एडलेस गरिसके पछाडि मात्रै उता चढाउने र त्यो एडलेस गरेको इन्फर्मेसन तल एडिसनल इन्फर्मेसनमा दिएको अमाउन्ट चाहिँ should be transfer to another format also. Yes, either balance sheet and any other account like wages outstanding, add with wages in trading account and then outstanding wages current liabilities. Commission paid in advance, commission paid in advance, commission मा घटाउने, उता एडभान्स पेमेन्ट भनेको करेन्ट एसेटमा लगेर जोड्ने। त्यसैले एडिसनल इन्फर्मेसनमा दिएको आइटम चाहिँ त्यही ठाउँमा चढ्छ भन्ने हामीले दिमागमा राख्नु पर्यो। र एडिसनल इन्फर्मेसन आउने बित्तिकै त्यो कहाँ थाहा पाइन्छ, जुन क्वेसन जुन इन्फर्मेसन टिक लगाएको हुन्छौँ त्यो टिक लगाएको इन्फर्मेसन आउने बित्तिकै हामीले बुझ्नु पर्यो त्यो इन्फर्मेसन कहाँ छ, तल छ। तल दिए हुने बित्तिकै त्यसलाई हामी इनसाइड कलम यस्तो यहाँ भित्र लेख्छौँ अनि यसमा एड लेस तल हेरेर एड लेस गर्छौँ अनि यता चढाउँछौँ र यो एड लेस गरेको एमाउन्ट अर्कोतिर सारिहाल्छौँ। अब हुनसक्छ त लायबिलिटिज हुनसक्छ या हुनसक्छ ब्यालेन्स सिट। त्यस्तै जस्ट सपोज अब हामीसँग यहाँनिर प्लान्ट एन्ड मेसिनरी आयो, ल यहाँ प्लान्ट एन्ड मेसिनरीमा मार्किङ गरेको रहेछ अरे, होइन है, मार्किङ गरेको छ भने के बुझ्नु पर्यो, तल छ भनेर बुझ्नु पर्यो। त्यसैले तल छ भनेदेखि सपोज यहाँ एउटा कुनै अमाउन्ट ल 2 लाख रहेछ, ल प्लान्ट एन्ड मेसिनरी कति दिएको छ, 2 लाख। अब हेरौँ तल, तल पक्कै डिप्रिसिएसन होला, डेप्रिसिएसन के गरिन्छ, प्लान्ट एन्ड मेसिनरीबाट घटाइन्छ। त्यसो भने लेस डिप्रिसिएसन सपोज 10% रहेछ, 10% भनेको 20,000 भनेपछि बाँकी रह्यो 1,80,000 घट्यो। हो, अब यो 20,000लाई फेरि कता ल्याउने, अर्कोतिर ल्याइहाल्ने। कहाँ चढ्छ डिप्रिसिएसन भन्दा पिएल एकाउन्टको डेबिट, यो to depreciation on machinery 20,000। यसरी फेरि मेसिनरी सकियो। हुनसक्छ अब ल्यान्ड एन्ड बिल्डिङ होला, ल ल्यान्ड एन्ड बिल्डिङ फेरि यहीँ आए, land and building suppose 5 lakh छ, यसलाई पनि मार्किङ गरेको रहेछौँ, तल दिएको रहेछ इन्फर्मेसनमा, ल, तल हेर्दाखेरि एप्रिसिएसन देखियो। Depreciation opposite appreciation. Depreciation is an expenses and appreciation is an income. So appreciation add, suppose add appreciation 10% means 50,000. This is 5,50,000. जोडियो। यो 50,000 कहाँबाट आयो? एडिसनल इन्फर्मेसनबाट आयो भने त्यसलाई फेरि के गरिदिने? यता इन्कम भयो, त्यो इन्कम भने क्रेडिटमा यहाँनिर by appreciation of land and building, this 50,000। यसरी लेख्दै जाउँ। अब माथिदेखि सबै तल आउँछ। अब तलको एडिसनल इन्फर्मेसन नमिल्ने भनेको चाहिँ लिमिटेड आइटमहरू मिल्दैन धेरै जसो। त्यो भनेको एउटा क्लोजिङ स्टक भयो। क्लोजिङ स्टक माथिसँग कुनैसँग मिल्दैन, त्यसलाई त्यो क्लोजिङ स्टकलाई काहीँ मार्किङ गर्नु परेन। अब प्रोभिजन फर ट्याक्स चाहिँ हुनसक्छ, त्यसको पनि खासै माथि मिल्दैन, त्यसलाई मार्किङ गर्नु परेन। प्रपोज डिभिडेन्ड छ, मार्किङ गर्नु परेन। एउटा एउटा दुईवटा तिनवटा जति हुन्छ, जस्तै आउटस्ट्यान्डिङ स्यालेरी, वेजेस एक्सपेन्स दिएको हुनसक्छ, प्रिपेड दिएको हुनसक्छ है, अनअर्न इन्कम दिएको हुनसक्छ, अनएक्सपायर्ड एक्सपेन्सेस, यति ब्याड डेप्ट हुनसक्छ अनि डेप्रिसिएसन हुनसक्छ। यति आइटमहरू तल प्राय दिएको हुन्छ। हो, त्यति आइटम तिनवटा चारवटा आइटमलाई चाहिँ हामीले दिमागमा राख्ने, दिमाग राख्नु पनि परेन, माथि ट्रायल ब्यालेन्स दिएको आइटम मार्किङ गरिदिने। जुन जुन आइटम मार्किङ गरेको छ हो त्यो आइटम चाहिँ लेख्दा इनसाइड कोलममा लेख्ने, जता लेखे पनि इनसाइड कोलममा लेख्ने, अनि एडजस्टमेन्ट हेर्ने, एडजस्टमेन्टको एडजस्ट गर्ने र जति एमाउन्ट एडजस्ट गरिन्छ त्यसलाई अर्को साइडमा पठाइहाल्ने, लेखिहाल्ने, अनि मात्रै अर्को आइटम हेर्ने। त्यहाँनिर अलिकति हामीले कन्सियस हुनुपर्छ। यदि एडजस्टमेन्टको आइटम दुई ठाउँमा चढाउन सकेनौँ भने हाम्रो हिसाब बिग्रिन्छ है। त्यति चाहिँ ध्यान दिनु पर्यो। एउटा format should be followed strictly, कुन आइटम कहाँ जान्छ भन्ने कुरो हामीलाई थाहा हुनु पर्यो। And second item, information given in adjustment that should be transferred to two sides, one in account and another in balance sheet. तर त्यसैले before writing such amount, such value, first write the value given in trial balance in inside column, जस्तै यस्तै इनसाइड कोलममा लेख्ने, अनि एड लेस गरेर उता सार्ने र जति एड लेस गरेको छ त्यसलाई त फेरि ल्याउने है त। यति गरेर हामी माथिदेखि तलसम्म एकैचोटि मात्रै, एकचोटि मात्रै आइटम, जस्तै यो ट्रायल ब्यालेन्सबाट सुरु गऱ्यौँ अनि सर हेर्दै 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 जान्छौँ, ट्रायल ब्यालेन्स सकिन्छ, एडजस्टमेन्टको पनि कतिवटा आइटम गइसकेको हुन्छ, माथि ट्रिट नगरेको आइटमहरू जस्तै हुनसक्छ क्लोजिङ स्टक हुनसक्छ, प्रपोज डिभिडेन्ड हुनसक्छ, प्रोभिजन फर ट्याक्स हुनसक्छ, तिनीहरूलाई अनि फेरि लेखिदिउँ। र तलको त्यो एडजस्टमेन्ट मात्रै भएको आइटम पनि दुई ठाउँ चढ्छ नि, जस्तै propose dividend, propose dividend debited in PL appropriation account यहाँनिर चढ्छ यो साइडमा र प्रोभिजनमा गयो। क्लोजिङ स्टक यहीँ ट्रेडिङ एकाउन्टको credit and current asset, yes, transfer to reserve एउटा यहाँ भयो पिएल एप्रोप्रिएसनमा। अब अर्को चाहिँ यदि हामीलाई ट्रायल ब्यालेन्स दिएको छ भने यहाँ रिजर्भ लेखेर रिजर्भमा जोडिन्छ, होइन भने ट्रायल ब्यालेन्समा छैन भने यहाँ यही एमाउन्ट यहाँ गयो। यसरी हामी तलसम्म पुग्छौँ अनि त्यस पछाडि समरी गरिदिन्छौँ। एकचोटि गरेर 100% फाइनल एकाउन्ट हिसाब मिल्छ, 100% मिल्छ। अब म कुनै एउटा इक्जाम्पल, हामी क्वेसन आफै बनाएर पनि गर्न सक्छौँ, तर अलिकति समय धेर लाग्छ र म नेक्स्ट भिडियो चाहिँ एउटा प्रब्लम होइन क्वेसन लिएर आएर बनाएर हेर्छु। भाइ बहिनीहरूले अलिकति राम्रोसँग केयरफुल भएर हेरिदिने हो, हेर्ने हो, किनभने अब हामी फिजिकलमा छैनौँ, अनलाइनमा छौँ। त्यसैले हामीले यहाँ लेखेको कुराहरू मजाले बुझ्नुपर्छ। अलिक ठाउँ स्पेस सानो हुनसक्छ, सकेसम्म स्पेस कभर गर्ने गरी नै हामी हिसाब गर्छौँ, गरिदिन्छु म होइन। त्यसैले अब कुनै एउटा प्रब्लम चाहिँ म चारवटा है त, trading, profit and loss, profit and loss appropriation र ब्यालेन्स सिट, यो सबै प्रब्लम भएको। हुन त अहिले एक्जाममा अहिले दुईवटा मात्रै सोध्छ होइन, 5 मार्क्सको, कि त trading and PL, PL and PL appropriation, PL appropriation and balance sheet। अब हामीलाई ट्रेडिङ पिएल र पिएल एप्रोप्रिएसन, यो ट्रेडिङ पिएल पिएल यो मध्ये दुईवटा सोधिदियो भने त दुई ठाउँ चढाउनै परेन। एडजस्टमेन्ट छ भने पनि चढाउनु परेन। किन? एडजस्टमेन्ट चढाउने भनेको one in account and another in balance sheet। Balance sheet नै छैन भने no need to enter in two places, we can enter in single place either। अब कहाँ हो त्यो चढ्ने? PL trading, PL and PL appropriation हो। अब पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिट छ भने चाहिँ एउटा ब्यालेन्स सिट आयो, यहाँ चढ्नु पनि यहाँ चढ्छ, त्यहाँ पनि चढ्छ, होइन? PL account and balance sheet छ, पिएलमा पनि चढ्छ, ब्यालेन्स कुन आइटम? जुन आइटम एडिसनल इन्फर्मेसनमा दिएको छ। एडिसनल इन्फर्मेसनमा नदिएको आइटम चाहिँ दुई ठाउँमा चढाउँदैनौँ, सिङ्गल ठाउँमा चढ्छ। त्यो direct either income and expenses, that is in account, or asset and liabilities in balance sheet। त्यतिखेर चाहिँ हामीले ध्यान दिनुपर्छ। तर त्यो आइटम खालि तल एडजस्टमेन्टमा दिएको मात्रै हुन्छ। ट्रायल ब्यालेन्समा दिएको आइटमलाई दुई ठाउँमा चढाउनु पर्दैन है त। यति कुरा ध्यान दिउँ। फेरि एकचोटि म भन्छु, फाइनल एकाउन्ट हामीलाई लागेको के हुन्छ भनेदेखि हिसाब मिल्दैन कि भन्ने हुन्छ। जति गरे पनि मिल्दै मिल्दैन, कहाँ बिग्रिन्छ, कहाँ बिग्रिन्छ हो। नमिल्ने दुईवटा कारण छन्। त्यो भनेको पहिलो हामीमा भएको कन्फिडेन्सको कमी, होइन? हामी कन्फिडेन्स लुज गर्छौँ, त्यसको कमीले गर्दा मिल्दैन। र अर्को नमिलेको भनेको आइटम मिसिङ हुन्छ हाम्रो धेरै। हामीलाई थाहा छ, स्यालेरी वेज कहाँ चढ्छ, आउटस्ट्यान्डिङ जोडिन्छ, प्रिपेड घट्छ, क्लोजिङ स्टक यहाँ चढ्छ, सेयर क्यापिटल यहाँ जान्छ, डेप्टर यो हो, डेप्टरबाट ब्याड डेप्ट घट्छ, सबै थाहा छ हामीलाई, कुनै प्रब्लम छैन। तर र पनि बिग्रिरहेको हुन्छ। त्यो भनेको कन्फिडेन्सको कमी। एउटा कन्फिडेन्सको कमी हुने बित्तिकै के हुन्छ? 10,000लाई 1 लाख, 1 लाखलाई 10,000, एउटा जिरो बढी, एउटा जिरो कम, तलको माथि, माथिको तल लेखिन्छ। त्यसैले त्यो कन्फिडेन्स लुज भयो भने त्यस्तो खालको गल्ती हुन्छ एउटा। अर्को चाहिँ हामीलाई आउने आइटम नै हामी मिस गर्छौँ, किनभने हामीले तलदेखि माथिसम्म, तलदेखि माथिसम्म सातचोटि आठचोटि हेरेको हेरेको गर्नु पऱ्यो नि त। कुन आइटम कहाँ छ, खै कता छ भनेर हेर्छौँ। फेरि माथि खोज्दै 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 तल पुग्छौँ, बल्ल बल्ल भेट्छौँ, अनि फेरि लेख्छौँ। फेरि अर्को आइटम कहाँ छ फेरि खोज्छौँ, आउटस्ट्यान्डिङ छ कि छैन, एडजस्टमेन्ट छ कि छैन भनेर हेर्छौँ, क्रेडिट डेबिटमा हेर्छौँ, क्रेडिटमा हेर्छौँ। सब ओभरअल हेर्दा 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 के हुन्छ, अब त्यो यति छिटो आइटम मिस हुन्छ कि हामीलाई थाहा हुँदैन। त्यसैले जति गरे नि हिसाब बिग्रिन्छ भन्यो। तर एउटा यो मेथड फलो गरेर हेरौँ। हामीलाई सुरुमा अलिकति टाइम कन्ज्युमिङ जस्तो लाग्छ, किनभने हामीले फर्मेट क्लियर गर्नु छ। हुन त फर्मेट हामी जहिले पनि क्लियर गर्नै पर्छ। फर्मेट नबनाइकन बनायो भने मार्क्स आउँदैन। फर्मेट क्लियर पनि हुनु पर्यो, फर्मेट निट एन्ड क्लिन हुनु पर्यो, होइन? अनि फर्मेट त हामीले बनाउनै पर्छ। त्यसैले पछि बनाउने फर्मेटभन्दा अगाडि नै हामीले जुन हामीसँग खाली समय हुन्छ, त्यो खाली समयलाई सदुपयोग यदि गऱ्यौँ भने 2 मिनट 3 मिनटमा हामी फर्मेट क्लियर गर्न सक्छौँ। र एडजस्टमेन्टको आइटम कसरी दिमागमा राख्ने, कुन कुन, what are the items in given in additional information, how to keep such items in your mind while during the problem solving period, त्यो कुरो थाहा पाउनु पर्छ। त्यो कुरो जान्नको लागि चाहिँ हामीले अलिकति के गर्ने, एडजस्टमेन्टको आइटमलाई मार्किङ गरिदिने। ट्याक्क आउटस्ट्यान्डिङ स्यालेरी छ, स्यालेरीसँग मिलाएर स्यालेरी ट्याक्क मार्क गरिदिने। प्रिपेड वेजेस छ, वेजेसलाई मार्क गरिदिने। Provision for bad debt, bad debt छ, ब्याड डेप्टलाई लगाइदिने अथवा अकाउन्ट रिसिभेबललाई लगाइदिने। डेप्रिसिएसन अन फिक्स एसेट छ, फिक्स एसेटलाई मार्किङ गरिदिने। अनअर्न कमिसन छ, कमिसनलाई मार्किङ गरिदियौँ। अनएक्सपायर्ड स्यालेरी छ, स्यालेरीलाई मार्किङ गरिदियौँ। के के छ मार्किङ हुने जतिलाई माथि रिलेटेड आइटमहरूलाई के गरिदिने, मार्किङ गरिदिने। त्यति गरेपछि अनि आनन्दले ठन्डा कुल भएर चिलमा टक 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 सुरुको आइटम पनि यहाँ सबै रेडी छ हामीसँग। अब जम्मै हामीले खालि के गर्नु छ, आइटम प्लेसमेन्ट मात्रै हो। अब सबै। अब अनि हामीले एउटा सक्ने अर्को गर्ने होइन, अब सबै माथिदेखि तल जहाँ जहाँ आउँछ राख्दै जाउँ, राख्दै जाउँ, राख्दै जाउँ। सबै टोटल ट्रायल ब्यालेन्स सकौँ चढाएर। हामीले फेरि वान सेकेन्ड री गरेर क्वेसन हेरिरहनु पर्दैन, री गरेर ट्रायल ब्यालेन्स हेरिरहनु पर्दैन, किनभने हामी त्यति कन्फिडेन्स हुन्छौँ कि हामीले कुनै पनि आइटम छुटाएको छैनौँ। डेबिट सकिन्छ, क्रेडिट सकिन्छ, एडिसनल इन्फर्मेसन जाने, अलरेडी प्रिभियसली अलरेडी सल्भ भइसकेको छ, अलरेडी गन, रिमेनिङ छ कुनै, जस्तै रिमेनिङ के हुनसक्छ त, क्लोजिङ स्टक हुनसक्छ, प्रोभिजन फर ट्याक्स हुनसक्छ, होइन, प्रपोज डिभिडेन्ड हुनसक्छ, होइन, अन्यहरू हाइड इन्फर्मेसन्सहरू पनि हुन्छ। सपोज त्यो चाहिँ कस्तो भने items having rate, interest rate percentage in trial balance, like investment 10% investment, loan 12% loan, yes, preferred stock 8% preferred stock, त्यो आइटम्स ह्याभिङ पर्सेन्टेज हो त्यो भएको आइटम दिएको छ भने त्यसलाई पनि हामीले यहाँ राखेर देखाउनु पर्छ। त्यसको इन्फर्मेसन हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस्तो इन्फर्मेसनलाई हामी के भन्छौँ, हाइड इन्फर्मेसन भन्छौँ अथवा हिडन इन्फर्मेसन भन्छौँ। यसैले final account top to bottom सकेपछि सबै हाम्रो ट्रायल ब्यालेन्स पनि सकियो, एडजस्टमेन्ट पनि सकियो, अब सबै आइटम सकियो, अब पुग्यो भन्ने होइन। त्यति सके पछाडि लास्टमा फेरि एकचोटि ट्रायल ब्यालेन्सको आइटमहरू हेर्ने, पर्सेन्टेज भएको आइटमहरू छ कि छैन भनेर हेर्ने। पर्सेन्टेज छैन भने ओके, नो प्रब्लम। अनि समराइज गरौँ, यसलाई जोडौँ, यहाँबाट के आउँछ, ग्रस प्रफिट आउँछ, यो टु ग्रस प्रफिट, यही ग्रस प्रफिट अलरेडी हामीले ल्याइसकेका छौँ, यो यहाँ सर्यो यहाँबाट। अनि अन्तिममा यो हामी to net profit or net loss, net profit transfer to PL appropriations credit side, net loss by net loss transfer to debit side of PL appropriation. And अब फेरि यसलाई भरौँ, यहाँ के हुन्छ, टु डिभिडेन्ड, प्रपोज डिभिडेन्ड होला, propose dividend to transfer to reserve. फेरि यहाँबाट आउँछ to balance CD, balance CD. Yes, if debited balance CD that is surplus, surplus यहाँ रिजर्भ एन्ड सरप्लसमा गए, transfer to reserve and surplus. If balance in credit side by balance CD that is deficit, यो चाहिँ मिसलेनियस एक्सपेन्सेसमा गयो। यति गरेपछि अनि हामी यहाँ जोड्छौँ, यो 100% राइट हुन्छ, 100%। अब जुन जुन यो हेडिङ दिएको छैन यसलाई चाहिँ अनि जुन जुन आइटम दिएको छैन, सपोज ल अनसेक्योर्ड छैन त्यसलाई ड्यास गरिदिउँ, लोन एडभान्स छैन त्यसलाई ड्यास गरिदिउँ, अनि जोडेर हेरौँ 100% हाम्रो फाइनल एकाउन्ट मिल्छ। एकदम सजिलो हुन्छ। अझै अहिले त हामीलाई फाइनल एकाउन्ट त्यति धेरै लामो क्वेसन पनि हुँदैन, छोटो क्वेसन हुन्छ, 5 मार्क्सको क्वेसन धेरै लामो हुँदैन, तर हामीले प्र्याक्टिस गर्दा चाहिँ तिनटै चारवटै गर्नुपर्छ। अनि अर्को कुरो चाहिँ अब यो हामीले कस्ट सिट बनाएको हुन्छौँ। कस्ट सिटको आफ्नो फर्मेट छ, फाइनल एकाउन्ट भयो यो, अनि अर्को फिनान्सियल स्टेटमेन्ट, यो तिनवटा हामीले कन्टिन्युसली पढ्यौँ भने तिनवटामा जुन चढाउने आइटमहरू एकदमै लगभग लगभग रिलेटेड हुन्छ। जस्तै कस्ट सिटको बनाउँदै गयो भने हामीले के के हुन्छ त? जस्तै मेटेरियल कन्ज्युम, मेटेरियल कन्ज्युम्ड आउँछ नि होइन, opening stock, purchase, carriage, customs गर्दै गर्दै क्लोजिङ स्टक घटाएपछि के आउँछ? Material consume. अनि डाइरेक्ट जोडेपछि त्यसबाट के आउँछ? प्राइम कस्ट। त्यसबाट के आउँछ? Factory cost. हो, यो यहाँसम्म चढ्ने आइटम चाहिँ all these are DR in trading account होइन त है। हेर है, कति अहिले भयो ट्रेडिङ एकाउन्ट। जुन ट्रेडिङ एकाउन्टको डेबिटमा जान्छ यही आइटम चाहिँ under the heading of cost of goods सोल्डमा गयो नै, cost of goods sold in income statement के जाँदो रहेछ। त्यसले गर्दा यति आइटम आयो भने ट्रेडिङको पिएल आयो, ट्रेडिङको पिएल आयो भने इन्कम स्टेटमेन्टको कस्ट अफ गुड्स सोल्डभित्र गयो। त्यस पछाडि आउँछ अब administrative and administrative expenses, selling expenses जुन छ यो चाहिँ debit in profit and loss account यहाँ आयो। यो चाहिँ अपरेटिङ एक्सपेन्सेस भित्र गयो, अपरेटिङ एक्सपेन्सेस भित्र गयो है। अब एप्रोप्रिएसनको आइटममा चढ्दैन कस्ट सिटमा। अब यहाँनिर आउने निको एप्रोप्रिएसनको आइटम यहाँ चाहिँ स्टेटमेन्ट अफ रिटेन अर्निङ भन्ने छ। यो चाहिँ profit and loss appropriation account जुन छ यो चाहिँ स्टेटमेन्ट अफ रिटेन अर्निङमा गयो। भनेपछि यो हैन यहाँनिर थाहा हुने बित्तिकै यो कस्ट सिटको आइटमहरू भन्ने बित्तिकै त्यो फाइनल एकाउन्टको ट्रेडिङ एकाउन्टमा गयो हेर्ने। त्यो ट्रेडिङ एकाउन्टमा गएको हाम्रो आइटमलाई हामी केमा राख्छौँ? कस्ट अफ गुड्स सोल्डमा राख्छौँ। अब यहाँनिर एडमिनिस्ट्रेटिभ सेलिङ एक्सपेन्सेस आउँछ, हो त्यसलाई पिएल एकाउन्टको डेबिटमा राख्छौँ। त्यही कुराहरू अपरेटिङ एक्सपेन्सेसमा जान्छ। र अर्को पिएल एप्रोप्रिएसनमा चढ्ने आइटम चाहिँ कस्ट सिटमा बनाइँदैन, किनभने पिएल एप्रोप्रिएसनमा त्यस्तो आइटम चढ्छ जुन आइटम चाहिँ नाफाबाट बाँडिन्छ, नाफालाई डिस्ट्रिब्युट गरिन्छ। किनभने कस्ट सिटमा त कुनै एउटा वस्तु बनाउँदा हैन अथवा कुनै प्रडक्ट अथवा सर्भिस जेनेरेट गर्दाखेरि के के खर्च लाग्छ त्यहाँनिर भनेर लेख्ने मात्रै हो। त्यसले गर्दा त्यो प्रफिट डिस्ट्रिब्युटेड आइटमहरू यहाँ राखिँदैन, त्यसलाई कहाँ राखिन्छ? पिएल एप्रोप्रिएसन एकाउन्टमा राखिन्छ। र त्यो अमाउन्ट चाहिँ कहाँ जान्छ? स्टेटमेन्ट अफ रिटर्न अर्निङमा जान्छ। र बाँकी रहेको यसको र यसको ब्यालेन्स सिट त सेम भइहाल्यो। यो ब्यालेन्स सिट चाहिँ के भयो? सेम भयो। ल आजलाई यति नै। म नेक्स्ट टाइम है। अब चाहिँ एउटा पर्टिकुलर एउटा फाइनल एकाउन्टको भिडियो बनाएर भाइ बहिनीहरूलाई पस्किन्छु है त। ल, त्यतिखेरसम्मको लागि म बिदा चाहन्छु। धन्यवाद। Thank you so much.